हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है। म चाहिँ अहिले टक्क लगाएर त के भन्नु लास्टै दुखित भएर हिजो गरेको कामले जहाँ यो खुट्टा सुट्टा ज्यान स्यान सब दुखेर दिक्क लगाएर बसिरहेको थिएँ। अनि अलिअलि अरू अरू काम गरिरहेको थिएँ। अनि त्यहाँबाट यो काम चाहिँ गरेको छैन। यो चाहिँ मम्मीहरूले सुकाएको पराल हो है, मेतातिर सब सुकाएको छ। यो मम्मीले सुकाएको यता बोक्ने पनि आइसकेको छ। ल परालहरू सुकाएको थिएन म चाहिँ। अनि त्यहाँबाट पुरै यो पिडुलाहरू चलाउनै नमिलेर यस्तो दिक्क लाएर बसिरहेको थिएँ, ढाड साड सब दुखेर। बानी खासै छैन नि त, त्यही भएर हो। अरू सबैजना यता बोकिरहेको छ, म पनि अब यसो सामेल हुनु पऱ्यो भनेर लाग्दैछु यही कार्यक्रममा। केलाई ल साथीहरू, अब के गर्नु, खाना जन्मेको खायो भने जस्तै अब काम गरौँ भनेर टक्क लाएर रेडी हुँदै थिएँ होइन। अब सर्ट मात्रै लाउँदै थिएँ, यहाँनिर टक्क लाएर आँप आइसक्यो। अनि त्यही भएर अब हामी चाहिँ पहिला आँप खाएर चाहिँ काम धन्दा सुरु गर्नेवाला पनि छौँ। आँप चाहिँ कोही यस्तो काँचो छ, तर काँचो पनि बवाल छ क्या है, बिहान खाएको मिठै थियो। ल यही हो। अब हाम्रो यहाँ आँप खाने मान्छे टन्नै लाख लाख हुनुहुन्छ भित्र, सबै नतासौँ क्या है, सबै यो छ नि त फेरि। थेत किरा, छ्या, यो त किरै छ यार। आँप खान सुरु भइसकेको छ। हाम्रो दिदीबहिनीहरू झ्यामका झ्याम आँपमा तीव्र गतिमा लागिरहनु भएको छ होइन।
यस्तोमा हो किरा नहुने।
यस्तैमा हो यस्तो रातो रातोमा के हो, नसै नसा त।
कस्तोमा अरे?
आलु
तपाईँको पनि केही जाओस् न त।
यता चाहिँ हाई गाइस भन्नु।
अर्कोहरू। हाई।
हेलो।
के उडेर हेरेको बुढी।
हेलो, के हुँदैछ? कस्तो रहेछ त दिदी आँप?
दिदी आँप?
दिदी आँप।
दिदी आँप होइन होला। ल टक्क आँप खाने, त्यहाँदेखि आँप खाएर पुरै काममा रेडी 1 2 3 गो।
घाम आइरह।
त्यो त फाल्दै यार, यो त कुइया।
मिठो होला।
कुन त्यो? त्यो त किरा पऱ्यो होला।
अलिकति गुलियो रहेछ।
किरा पऱ्यो होला त्यो चाहिँ।
पाकेको खानुहुन्न क्या? किरा हुन्छ।
अघि नै त्यो छेउछेउ हिँड्दा
त्यो काँचो ल्याएर गबाएर राख्ने अनि पछि खायो भने।
यति खानु भयो।
यतिको मिठो हुन्छ क्या?
नुन खुर्सानी मसला च्याप्प पारेर।
मसला बेसार।
बेसार।
बेसार पनि हाल्नुपर्छ त?
पर्दैन। पर्छ खानु।
दुइटा खाइयो।
कतिवटा रे?
दुइटा।
मैले त 10वटा जति भइसक्यो होइन, पाँच सातवटा भयो होला, तर के कोही राम्रो कोही नराम्रो।
अहिले रमाएर खायो एकछिन पछि दुई एक दुई।
हिजो खरबुजा खाएर।
अस्ति हो खरबुजा खाएको।
मलाई यो आँपकोले हो केले घाम त्यस्तो।
ल साथीहरू, हाम्रो चाहिँ काम धन्दा मेरो चाहिँ सुरु भइसकेको छ है बोक्नलाई। यहाँ त खुट्टा दुखेर ज्यान दुखेर है। हाम्रो mother going to the dairy. अन्तखेरि बाहिर हेर्ने मान्छे अर्कै छ फेरि, हाम्रो अस्ट्रेलियाबाट किनेर ल्यायो। यहाँ चाहिँ हिजो ट्र्याक्टर यसो अलिअलि हल्का हल्का नाचेर यहाँ खाल्टो खाल्टो बनाएको छ हाँस खेल्न भनेको। यो तातो पानी भएर क्या हाँसै खेल्न आउँदैन। यता फेरि दुइटा औँला ठडाएर हाँसिहाल्छ फेरि। ल यता डोरी घोडो पर्ने गाह्रो पर्छ, घोडो पर्ने गाह्रो पर्छ यार।
भएको छ।
ल त घोडो पर्ने गाह्रो पर्छ नि। कहाँ गयो र? के गर्ला डोरी हाल्न?
क्यामेराम्यान जल्दी फोकस गर।
डोरी हाल्न जानु।
वहीँ त आउनु पर्दैन होला है?
पर्दैन पर्दैन। त्यहाँ चाहिँ त्यहीँनिर कुद्दै गरेको।
सर्लक्क पल्टाइदिनु भन्नुभयो।
ल साथीहरू, म चाहिँ अब त्यो पराल बोक्ने काम सकेर यहाँ पराल अघि नै हाम्रो साथीहरूले के भन्छ यसलाई फिजाउनु भएको छ, हामी चाहिँ पल्टाउनु लाग्यो। खोइ त मेरो लौरो नि कहाँ? ए अघि भर्खर खाएको चिउरा र मासु कस्तो डखर नि, डखर आए जस्तो भयो है।
कति लामो थियो त होइन होला है।
आइदे, यहाँ आइदे। के लिन?
ओइ तेरो पानी पुऱ्याउन बस्यो हो तँ आफै आइज, तँलाई पानी ल्याइदिनु बेला पानी भेट्छ नि फेरि। चुप है। ल त के हो अब हामी चाहिँ यहाँबाट सुरु गर्ने हो।
त्यो भएन कि बाँसै हुँदैन।
बाँसै खोइ त पछाडिबाट यहाँ छ भनेर ल्यायो फेरि उहाँले
ऊ होइन कि मोटो बाँस थियो, म उचाला
काम नगर्नेलाई बाहना धेरै भने।
मैले त्यो
आइयामा डर दुख्यो नि। पल्टाउनु लाग्यो कि? अँ यहाँ नयाँ पल्टाउनु लाग्यो नयाँ। अब बल्ल ढाड मेरो लेभल आउँदैछ है, लेभल आउँदैछ। ल ल म पनि अब सुरु गर्नु पऱ्यो, क्यामेरामा ठडाएर पनि भएन है।
The next day.
ल साथीहरू, हिजो चाहिँ म पराबाट होइन, म चाहिँ उतातिर जाने काम परेर गइहालेँ है। अहिले चाहिँ बिहान टक्क भोलिपल्ट बिहान भइसक्यो। बिहान भएर म चाहिँ टक्क एउटा काम गर्दै थिएँ नि, काम गर्दा त्यसो खाना खानु पऱ्यो भने ट्याक्क लाएर खाना खानु चाहिँ खाँदैछु बुढकोमा लिएर। थालमा खाने भने थालमा खान अल्छी लाग्यो, त्यही भएर अहिले चाहिँ मासु भात खाँदैछु। फेरि अब एकछिनपछि घाम त लागिरहेको होला नि त, अलि उतातिर तलतिर कालो कालो भयो भएर अहिले नसुकाएको। अब चाहिँ फेरि यो धानलाई फेरि ल सुकाउनु पर्ने काम छ। यस्तै हो है त। ल तातो भयो, गर्मीमा भात पनि तातो, तरकारी पनि तातो। ल ल साथीहरू, अब चाहिँ हामी चाहिँ धान सुकाउन सुरु गर्दैछौँ। अब यहाँ तिरपल टाङ्नलाई। ल रेडी 1 2 3 गो। को कसले तान्ने के अरे?
त्यो के?
खै हामी खायो त्यत्रो भातसँग। रेडी 1 2 3 गो। एक्लै हो क्या? यति छ अब त सानो एक्लै उचाल्यो भने के आमा साँच्ची नै हो क्या?
सानो
एक्लै उचाल्थ्यो त यार। साथी नचाहिने त। ल यो पनि उचाल्नु त। ल कमले लो यता धान, यता पछाडि। कमला पनि धेरै, तातो पनि धेरै कि।
सब लुगाफाटा गरौँ।
कहाँ भएको त मिलानु बसेर। त्यो घाम त त्यो प्लास्टिक त कति तातो है। बागलमा फिर्दैन त है। हिजो एक दिन सुकाएको टलक्कै सर्लक्कै सुक्यो त। यस्तो घाम छ नि सुक्यो। ल म चाहिँ घरमा धान सुकाउन यसो बोरा सोरा हालिराखेर गएँ। जाँदा चाहिँ यो कुखुरा चाहिँ आजकल अलिकति तीव्र गतिमा अन्डा पारिरहेको छ है। हिजोसम्म चाहिँ भाले हाम्रै घरतिर आउँदै थियो, अनि आज चाहिँ खोइ भालेलाई के भयो कि अब पोथीलाई के भयो, भेटघाट भएको छैन। त्यही भएर म चाहिँ अब जाँदैछु कहाँ भन्दाखेरि भालेलाई भेट गराउनलाई। हाम्रो यहाँ हुनुहुन्छ एउटा भान्दा, उहाँ चाहिँ भर्खरै तपाईँहरूले देख्दाखेरि सुधार केन्द्रबाट भर्खर आएको जस्तो लाग्छ भने लाग्छ होला, तर त्यस्तो चाहिँ होइन। उहाँको कपाल चाहिँ के भयो भन्दाखेरि गजनीलाई टक्कर हान्ने हिसाबले कपाल काट्नु भएको छ उहाँ चाहिँ होइन। सर केही भनिदिनु न हाम्रो भ्लगमा प्लिज,
केही पनि भन्न चाहिएन।
केही त बोल्नुहोस् न यार, कस्तो जुम्नु भयो भन्नुहोस् त।
कट देखायो नि तपाईँलाई के जस्तो लाग्छ कि?
ए अब चितवनको गर्मी धेरै छ, त्यो भएर।
ए गर्मीले गर्दा हो? ए ल,
चितवन गर्मी सहनु पऱ्यो नि त।
गर्मी सहन सकिँदैन है। अनि खानपिन?
भएन अब हुन्छ एकछिन।
ए ल,
पहिला घरको वन्य जन्तुलाई दिउँ न।
घरको वन्य जन्तुहरू घरको घरमा त घरेलु हुन्छ होला, जनावर हुन्छ होला त्यहाँ।
घरमा राखेपछि अब घरकै भन न।
ए ल, कता छ कि भाले छोडाइ छोडाएन?
छोडे होला खै, छोडे छैन कि।
छोडाइ छोडाएन, अब त्यो चाहिँ अहिले पत्ता लाग्छ है। ल साथीहरू, म चाहिँ कुखुराको भाले लाउन गएको थिएँ। कुखुराको भाले चाहिँ उता म गएर ट्याक्क कुखुराको पोथी छोडेर आएको। यता कुखुराको भाले चाहिँ यता छ है। पोथी पनि यता उपस्थित उहाँहरू सबै दुईजना जोडीसँगै घुम्दै हुनुहुन्छ है। म चाहिँ अब जङ्गलमा यसो हल्का अस्ति नै एउटा ल्याएको दाउरा थियो, त्यो चाहिँ दाउरा चाहिँ के भन्दाखेरिमा त्यो दाउरा चाहिँ वन अफिसबाट त्यो टावर बनाउने मान्छेहरूले त्यो टावरमा पछि ठुलो भयो भने टावरमा असर पर्छ भनेर काटेको थियो नि, त्यही भएर त्यो दाउरा चाहिँ दाउरा यस्तै दाउरा थियो होइन। त्यो दाउरा लिन चाहिँ अब म जाँदैछु, बुवाले गएर अलिअलि काट्दै हुनुहुन्छ होला, म चाहिँ निस्किन लाग्छु। र हाम्रो साथमा अब नजाने हो र हाम्रो साथमा अब एकजना साथी पनि हुनुहुन्छ मेरो, उहाँ जान चाहनुहुन्छ कि हुँदैन उहाँलाई थाहा होला। जाने नजाने भने छिटो क्यामेरा रोलिङ एक्सन, खोइ इन्ट्री आने डुङ डुङ रे। ल सक्छ नि, खै सिक्स प्याक देखा नि त एकचोटि। क्यामेरै मबाट फर्काउने क्या हो। ल हामी दाजुभाइ चाहिँ लाग्दैछौँ जङ्गलमा, ए नाउडा नाम्लो भने पुग्छ होला। च्याट्ट लाएर दाउरा सौरा यसो बोक्नलाई, फेरि दाउरा बोक्दाखेरि फेरि नेवार कुखुरा बोक्दियो भने टेन्सन त्यहाँ पनि छ, टेन्सन त्यहाँ पनि छ। ढोका त लाएन खोइ त। Who is this guy? This is कान्छा कामा भाउजू, looking this my home please. म जङ्गल जान्छु, यसो घर हेरिदिनु भने के छैन मम्मीको त डायरी कहाँ म र हामी जान लाग्यो दाउरा लिन। घरलाई भन्दा यो कुखुरा हेरिदिनु, घरलाई हेर्नु पर्दैन। हजुर कहाँ? ए ल ल कुखुरा हेरिदिनु, यहाँ पोथी र भाले यहाँ चाहिँ कुखुरा हेर्दै हुन्छ कि अरू थुन्छ क्या? बुवा त्यही हुनुहुन्छ माथि। ल जाउँ।
जानुपर्ने हो।
हजुर यही माथि त्यो अस्ति नैको दाउरा लिन, त्यो टावरलाई ढालेको दाउरा अस्ति नै भन्दा एक महिना अगाडि ढालेको, हामीले चाहिँ लिन गएको थिएन भन्दा त के भन्नु, हाँगासाँगा यताउता ल्याइसकेको थियो र बाँकी काठ बाँकी थियो।
भाइजू भाइजू
हामी चाहिँ अहिले नजान पर्ने भयो भनेर माथिबाट सिग्नल आइसक्यो, हातको इसाराले अहिले आउन पर्दैन, अहिले आउन पर्दैन भनेर, त्यही भएर हामी चाहिँ नजानेवाला छौँ है।
के भन्नु, चिया बनाउनु है, चिया बनाउनु है भाइजू, मलाई छ पसन्द है।
त्यहाँ हातको इसाराले अहिले आउनु पर्दैन भनेपछि दिएन उसले एउटा भनिदिएको।
कसले
ल हाम्रो यहाँ सुनमायाजी नि आउँदै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ आजकल अलिकति बुढेसकाल लाखा हिँड्न सक्नु भएन खासै, अब पहिला पहिला धेरै दौडिनुहुन्थ्यो, आजकल हिँड्न नि सक्नु भएन। कुरो त्यही हो। अब त्यहाँनिर चिया खान
जाउँ चिया खान जाउँ।
ल।
Let's go to चिया it.
Okay,
पाउरोटी लिएर जाने।
who is this पाउरोटी? Where are going पाउरोटी?
पाउरोटी इन भाम्स पसल, भाम्स पसल, go and bring some Bams.
Okay ल हामी चाहिँ अहिलेको लागि यो नाम्लोको आँतोलाई त्यही यथा स्थानमा स्थगित गर्दै हामी जाँदैछौँ। अब कहाँ भन्दाखेरि कहाँ जाने त हामी कहाँ जाने त अब?
यति होला अगाडि। We are going to have some a cup of tea and then a very very beautiful buns, पाउरोटी के डल्लो डल्लो त्यत्रो बम पाउरोटी। Yeah, thank you so much for watching.
ल सर्टको टाँकी छैन वाचिङ
Chris, Chris Chris. कालो प्लास्टिक छ, कालो प्लास्टिक छ, छ
किन ओढेर क्रिस बन्नलाई
छ।
छैन होला कि कालो प्लास्टिक त्यो टोयलेट सफा टोयलेट छोपेको जङ्गेहरू टोयलेट छेपेको त्यही प्लास्टिक त्यहाँ थियो अस्ति नै। ल हाम्रो चाहिँ कुरो के मिल्यो भन्दा त्यो अलिकति कुहियाएर जस्तो लागेर नि त्यही भएर नजाने भन्ने प्लान भयो। उताबाट हाम्रो बुवा आउँदै हुनुहुन्छ, कुरा त्यही हो। यहाँ चाहिँ हाम्रो कुकुर पनि कुकुर।
क्रिस क्रिस।
यो मेसलाई तर खास कुकुरलाई माया गर्नु भने त्यो मुजी कुकुरलाई माया गर्नु हुँदैन, त्यसले किन
गर्नु भने त्यो मुजी कुकुरलाई माया गर्नु हुँदैन त्यसले किन
हाम्रो घरको कुखुरालाई एउटा कुखुरा अट्याक हान्छ कि, त्यही भएर त्यसलाई माया गर्नु हुँदैन। खासमा जनावरलाई माया गर्नुपर्ने, तर सबै जनावरलाई माया गर्छ, तर यो कुकुरलाई म त्यस्तो कुकुरलाई त्यही भएर माया गर्ने चलन मेरो छैन। अरूलाई गरेँ नि त्यो दुइटा कुकुरले अस्ति नै आएर हाम्रो कुखुराको गाँड मारिदियो त्यो।
गाँड मारिदियो त्यो।
ल खोइ त, ल यहाँ चाहिँ एक्सन देखाउनु ल है, एक्सन।
गलत भन्दैन।
ल साथीहरू, हामी चाहिँ यसो पारीतिर घुम्न जाउँ भन्ने ड्रेस मेरो भेष ऊ त्यो प्यान्ट च्यातिन्छ त्यो नगर्ने यार।
होइन, ठिक छ।
अति नै देख्छ त्यो यार त। त्यस्तैहरू म सर्ट लगाएर आउँछु ल। ल हामी चाहिँ निस्किँदैछौँ पारीको लागि। लुगा उता ठुलो भयो भने मलाई पनि ठुलै भएको छ है। ल भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियोमा छिटै भेट्नेछौँ। ल बाई हान्दैन त।
बाई बाई चाचा।
चाचा।